किन पर्दैन? यहाँबाट चाहिँ एन्ट्रेन्स रहेछ र हामी यहाँबाट एन्ट्रेन्सभित्र जाँदैछौँ। अब फेरि पछाडि यो एन्ट्रेन्सबाट के के किन्ने रहेछ, यो चाहिँ लुगाहरू के के किन्ने रहेछ यहाँनिर चाहिँ। दामी दामी ह्याटहरू रहेछ होइन। अब हामी जाँदैछौँ, सायद यसमा चढेर जान्छौँ होला हामी। अब यहाँबाट जाँदैछौँ खुला हामीसँग यसमा चढेर जानुपर्ने रहेछ। यो रहेछ हामीलाई परसम्म लान्छ कि क्या हो जस्तो लाग्यो। यसमा हामीलाई चढाएर चाहिँ लानु पर्यो। 1 मिनट अरे यसमा। अनि फेरि म चाहिँ जाँदैछु। 1 मिनट। हामी दुईजनाको मात्रै हुँदैछ यहाँनिर। बोट भनेको चाहिँ एकदम राम्रो छ, मान्छेहरूको विश्वास पनि एकदम भिआइपी खालको बोट छ। अरू चाहिँ पिपी आइल्यान्ड गएर चाहिँ उनीहरू अलिक उयो भयो, बेसी बम्पी थियो, उस्तो उचालेर उनीहरू डरले आएन। र हामी दुईजना चाहिँ आएको छौँ, जेम्स बोन्ड आइल्यान्ड जाँदैछौँ। अब यताको भ्यू हेर्नुहोस्, दामी छ होइन। यो भ्यूले चाहिँ अब यो बोटहरू चाहिँ अहिले भरे कतिखेर उनीहरू राखिरहेको छ यहाँनिर हो, होल्ड गरेर। र अब हामी चाहिँ लाग्यौँ यहाँबाट। अब लाइफ ज्याकेट चाहिँ हामीले खोल्दा भयो, उनीहरूले जस्ट ट्रायलको लागि दिएको रहेछ, लगाइयो। अब हामी लाग्यौँ बाटो। यहाँबाट 1 घन्टापछि एउटा आइल्यान्ड आउँछ अरे, त्यो आइल्यान्डमा चाहिँ हामी जानेछौँ। अब हामी चाहिँ अगाडि गएर फोटो खिच्दैछौँ है हामी दुईजनाले चाहिँ। कस्तो रहेछ अगाडि भ्यू, एकदम दामी छ यहाँनिरको होइन। मैले यसो हेरेको विचारमा चाहिँ यहाँ अगाडि आएर बस्दा पनि भयो। कस्तो रहेछ त भ्युजहरू होइन। म यहाँ बस्न, म यहाँ खिचिदिन्छु। यहाँनिरबाट अब भिडियो हुँदैछ, हामी जाँदैछौँ है, यहाँनिर जाँदैछौँ। यहाँनिरबाट हामी तल्लो चाहिँ कस्तो रहेछ एकछिन फोटो खिचेर हामी आउँदैछौँ। तल्लोपट्टि जाने कोसिस गरेको। यो माथिल्लो दुईवटा स्टेयर छ है। हामी चाहिँ माथिल्लोमा, तर हावाले चाहिँ साह्रो पार्छ जस्तो छ है। यो चाहिँ बिस्तारै हिँड्ने बोट रहेछ है। स्लाइडर पनि यहाँ राखेको छ हो। यहाँनिर आइसक्रिमहरू चाहिँ किन्नु पर्दो रहेछ यहाँ। आइसक्रिमहरू, चिप्सहरू रहेछ होइन, त्यो चाहिँ किन्नुपर्ने रहेछ यहाँ। राम्रो छ है, एकदम दामी खालको छ है। अब यहाँ फोटो खिच्दैछु। अहिले चाहिँ हामी जेम्स बोन्ड आइल्यान्ड जाँदैछौँ दुईजना, अरू चाहिँ अब घरमै छन्। र अहिले म बाहिरको कस्तो रहेछ यहाँको वातावरण देखाइदिन्छु है त म। ल, यहाँ राम्रो हुँदो रहेछ, यस्तो मजाको छ हेर्नु, सानो सानो आइल्यान्डहरू होइन, बिचमा सानो सानो आइल्यान्ड, अनि मजाले वातावरण, शान्त वातावरण हो। सबै यो आइल्यान्ड उयसको बिचबाट लाँदो रहेछ है। बोट पनि एकदम फ्यान्टास्टिक छ है, यो चाहिँ ठुलो पनि छैन, यो राम्रो बिस्तारो लाँदो रहेछ होइन। यो बोट चाहिँ एकदम बिस्तारो बिस्तारो छ पुरै, बस्ने पनि अब त्यस्तो उयो छैन यहाँ क्या, सिटहरू पनि। हेर्नु त बोटको गति चाहिँ यस्तो छ है। अब हिजोको कस्तो थियो, अब आज कस्तो छ बोट होइन। यहाँबाट हामी जाँदैछौँ सानो सानो आइल्यान्ड हुँदै भरेसम्ममा चाहिँ अब यो 1 घन्टा लाग्छ अरे। हामी हिँडेको भर्खर 10-15 मिनट हुँदै हुँदैछ। अनि आइपुग्न आँट्यो एउटा आइल्यान्ड चाहिँ। अब हिँड्नु ओर्नु सजिलो छ, एकदम मजाले बनाएको रहेछ यो। अब यो कुन चाहिँ आइल्यान्ड आइपुग्नु आँटेको छ यहाँनिर। सबै आइल्यान्डै आइल्यान्ड जस्तोबाट चाहिँ हामी जाँदैछौँ अहिले। सानो सानो थुम्काहरू होइन, कति रमाइलो छ। धुम्मिएको जस्तो छ, तर पानी आएको जस्तो छ, तर आएको चाहिँ होइन है, यो पानी आएको छैन यहाँनिर। धुम्मिएको जस्तो मात्रै छ यो। आज अलिक बादल लागेर छ, तर पानी त आउँदैन होला, यहाँ घाम छ, पुरा घाम लागिरहेको छ। आयो एउटा थुम्का यहाँनिर। यो थुम्का अघि परबाट देखिँदै थियो, अहिले दामी देखिँदैछ यहाँनिर। हो, यस्तो दामी छ कि पानी चाहिँ यस्तो क्रिस्टल क्लियर छ कि। हामी दुईजना चाहिँ बसिरहेको छौँ होइन फेरि।
अहिले चाहिँ हामी यो केभ जस्तोमा आइपुगेको छौँ है। केभ हेर्नु कति मजाको छ नि बाहिरको त्यो भित्र होइन। ए यो टनलमा होइन होला, भरे होला हामीहरूलाई यो भित्रभित्र लान्छ होइन हामी त्यहाँ। अहिले यति मजाको छ कि यो हेर रुखहरू केभ जस्तो भित्रको टनल रमाइलो रहेछ है यो। यता भिडियो हुँदैछ यहाँनिर। हामी दुईजना आएको छौँ आज, हामी दुईजना मात्रै, अरू सबै चाहिँ छोडिएको छन् होइन। कस्तो लाग्दैछ यहाँ हेर न, कति मजाको सिन रहेछ होइन। चलो, तर आज चाहिँ पहिलाको जस्तो बम्पीहरू छैन। यहाँ चाहिँ कायाकिङ हुन्छ कि है, उनीहरू केपमा गर्दैछ, केपमा। यहाँ आएको थियौँ। अब हाम्रो लन्च टाइम भएको जस्तो छ होइन। अब लन्च खानु हामी जाँदैछौँ मुनि झरेर। लन्चको व्यवस्था रहेछ, के के छ हेर्दैछौँ अब लन्चमा। मुनिको तलामा झरेको छौँ, सबै लाइनमा बसेका छन्। हामी पनि अब बिस्तारै बस्छौँ यहाँनिर लन्चको। सबै लाइनमा बसिसकेको छ, हामी बिस्तारै बस्छौँ। अनि लन्च खाइसकेर चाहिँ के के हुन्छ। यताको सिनहरू एकदम रमाइलो छ आजको। ओ त्यहाँनिर चाहिँ हाम्रो अहिले हुन्छ होला लन्च खाएर हामी जेम्स आइल्यान्ड पुग्छौँ। जेम्स बोन्ड आइल्यान्ड थुम्काहरू छ पुरा। अब हाम्रो लन्चको सुरु भयो। यहाँ बेदी छन्, उसले खाँदैछ होइन। अब यो लन्च चाहिँ मजाको छ है, भात छ, अन्डा मिसाएको रहेछ एउटा, अर्को क्यारोटको, अर्को भइरहेछ हेर्नुहोस्। Yeah. खै के हो? उयो चाहिँ के रहेछ? होइन, उ त्यो चाहिँ। ए हो। अन्त माथि चाहिँ उति।
आफ्नै ठाउँ।
हेर्नु लन्च।
खाना हुन्थ्यो होला।
अब यहाँ लन्च खानुलाई चाहिँ रेडी भइसक्यौँ है। अब धमाधम यो के रहेछ कुनि यो? ओनियन। दामी छ। अब मेन भ्यू पोइन्टमा चाहिँ आइसकिएको छ हामी। हो, कस्तो दामी छ भ्यू पोइन्ट। अब यो आइल्यान्डहरू हेर्नु त, यस्तो रमाइलो छ यहाँ, थुम्का थुम्की। हाम्रो बोट चाहिँ यस्तो उयो छ, लग्जरियस टाइपको उहाँ छ है यो। जेम्स बोन्ड आइल्यान्ड पुग्न आँटेको जस्तो छ हामी। लन्च भइसक्यो, लन्च भइसकेको छ। अब बेतिर म यहाँ आइसकेको छौँ। अब हुन्छ हाम्रो यहाँ बबाल। यो अब बोट हाम्रै मात्रै भएको छ अब यहाँनिर। अब हामी लगभग पुगिसकेको छौँ। जेम्स बोन्ड आइल्यान्ड आइसकेको छ। यो जेम्स बोन्ड आइल्यान्डले कसरी यस्तो आएछ, नाम पाएछ भन्दाखेरि एउटा मुभी बनाएको रहेछ यहाँनिर चाहिँ। त्यो मुभी चाहिँ जेम्स बोन्ड मुभी भन्ने, the James bond भन्ने 1974मा बनिएको रहेछ त्यो मुभी। त्यहाँदेखि चाहिँ यो चाहिँ फेमस भएको रहेछ फेरि यहाँनिर। अल ओभर the वर्ल्डको मान्छेहरू चाहिँ यसको सिनिक ब्युटी हेर्नुको लागि चाहिँ सबै आउँछ। हाम्रो बोटहरू यहाँ हुनुहुन्छ र उहाँ हुनुहुन्छ क्याप्टन साहब, देखिँदैछ उहाँ। हो, हामी जाँदैछ अब उहाँ जेम्स बोन्ड आइल्यान्ड आइपुग्नु आँटेको छ यो बोटदेखि। यो चाहिँ जेम्स बोन्ड आइल्यान्डको हामी आइपुग्नु आँटेको छौँ। अब यहाँबाट 15, अब 10 मिनट छ लगभग रहेछ।
र यो हेर्नु थुम्का थुम्काहरू यस्तो ब्युटी, यो ब्युटी चाहिँ यसको यो मुभी सुट हुनुको कारणले गर्दाखेरि चाहिँ 1974मा त्यो रिलिज भएको रहेछ। हेर्नु कहिले उहिले त्यो मुभीले हेरेर छौँ। नेम्मे नेम्मे। अब यो बोटमा हामी जाँदैछौँ। उयो मर खतरा रहेछ है, ल्याए चढाएर हामीहरूलाई अब यहाँबाट लाँदैछ। यो चप्पल लाउनु पर्ने रहेछ अब चाहिँ। त्यो आइल्यान्ड लान्छ अरे, कुन चाहिँ आइल्यान्डमा घुम्नु हो। यो त हल्लिँदो रहेछ है पुरा, यो त पुरा हल्लिँदो रहेछ है। चाहिँदैन। बोट ल्याउँदैछ यहाँनिर छेउमा, यता ल्याउँछ होला उसले, अनि यहाँबाट हामी चढ्दै जानुपर्छ होला। यिनीहरूलाई यहाँ ल्याउँदैछ है। ऊ अर्को ड्राइभरले के गर्दैछ पनि, खतरा छ ड्राइभरहरू हो। यो बोटमा चढेर जाने हामी सक्यौँ है। यो कता लाने हो पनि यसले। दुईजना चाहिँ बसिसक्यौँ, अरू आउँदैछन् यहाँ चढ्नेहरू सबैजना होइन। अब है यसले लाने चाहिँ कहाँ हो? यो मराहरूले ठिकै लान्छ होला हामीहरूलाई। एउटा आइल्यान्डमा लगेको रे हामी चाहिँ, नजिकै छ ओसनमा यहाँ होइन त फेरि। अहिले हामी फेरि यति ओसनको लाइन नजिकमा छौँ, तर यहाँ सबै सेफ्टीमा छ, सेफ्टी भएर छ। अब मराले स्पिड हाँकेको छ अब चाहिँ हो। उता हाम्रो बोट चाहिँ कहाँ छ? ऊ त्यो बोटमा आएको थियौँ हामी चाहिँ अघि। हाम्रो बोट चाहिँ हो अघि आएको चाहिँ, तर यहाँ चाहिँ भिजाउने रहेछ है पानीले चाहिँ। पानीले भिजायो मलाई, तर केही छैन, हामी खिच्नु छोड्दैनौँ। ठुल्ठुलो बोटहरू चाहिँ यहाँ बस्दो रहेछ। ठुल्ठुलो बोटहरू चाहिँ यता राखेर यहाँ बस्यो यो। अब सानो सानोमा चाहिँ यसरी लाँदो रहेछ यसले आइल्यान्डमा लगे। कतैबाट पानी आएर चाहिँ भिजाउँदैछ हो, पानी आयो तर क्यामेरा केही हुँदैन। यहाँबाट ठुल्ठुलो बोटहरू चाहिँ अब यता राख्यो होइन, यो चाहिँ भित्र नपस्दो रहेछ, त्यही भएर चाहिँ यहाँनिरबाट अब हामीहरू लाँदैछ। यो बोटमा आएको थियो हामी, अर्को स्पिड जाँदैछ। अब यसले कुन चाहिँले जिताउँछ कि क्या है, हेरौँ है, यसले जित्छ होला, हाम्रोले जित्छ जस्तो छ है। हो, हाम्रोले जित्छ जस्तो छ। यहाँ वहाँनिर जाँदैछ, त्यो बोट अर्कै हो, हामी अगाडि जान्छौँ, यता अगाडि, यताबाट अर्को आउँदैछ। ए यहाँ लाने रहेछ नि हामीलाई, ऊ त्यहाँनिर लाने रहेछ है, ऊ त्यहाँनिर हो। यो चाहिँ आइसक्यो, अब हामीहरूलाई यहाँ लाँदैछ। आउँदैछ हो। यस्तो केपहरू चाहिँ दामी चाहिँ केप छ दामी यहाँ। हामी अब जाँदैछौँ। यहाँ आएर त यो चाहिँ ओए दामी छ। यो आइल्यान्डमा लगेको रहेछ हामीहरूलाई चाहिँ। नजिकै छ, त्यति टाढो चाहिँ हुँदो रहेछ यो। अब यहाँ के के किनमेलहरू त्यो पनि के छ होइन, कायाकिङहरू छ त्यहाँनिर। र अब यहाँ एउटा दोकानहरू जस्तो छ यो बस हामी के लेख्यो त्यहाँ पछि चलाएर। अब हामी यो बोटबाट झर्दैछौँ, मुनि मुनि झऱ्यौँ। यहाँबाट झरेर चाहिँ के के छ अब योबाट आएको थियौँ हामी। अब यहाँ के के रहेछ हेर्नु रहेछ। यहाँ चाहिँ के रहेछ, सानो दुलो छ जस्तो छ यहाँ। यो दुलो यस्तो रमाइलो छ यतातिर हेर्नुको लागि हो, कति दामी छ यो। यो चाहिँ रकी स्यान्ड के खालको यो क्ले कस्तो हो, यो लाइम स्टोन भन्ने जस्तो लागेको थियो मलाई। यो जेम्स बोन्ड आइल्यान्डमा आइपुगेको छौँ। यहाँ चाहिँ के के पाउँदैन रहेछ है गर्नु, आमा खानु ओर्नु, कुकुरहरू बनहरू, बाँदरलाई चाहिँ खुवाउनु नपाउँदो रहेछ। यहाँभित्र फाल्नु ओर्नु पाइएन। ए हेर्नु यहाँ मैलाहरू यसरी यहाँ बिन बनाइदिएको रहेछ, मैलाको बिन, मैला राख्ने ओर्ने कति मजाले बनाएको छ उनीहरू फेरि। यहाँ माथि के रहेछ कोनि, यता माथि हामी जान्छौँ है त, अनि आउँछौँ यता माथि, मान्छे कम्ती हुन्छ नि यताबाट जान्छौँ। यहाँ माथि सबै जाँदैछन्, हुनु चाहिँ के छ अब जाउँ होइन, छन् चाहिँ के छ कोनि, हामी जानु चाहिँ जाँदैछौँ है अब यहाँ माथि। यताबाट अलिक राम्रो भ्यू छ होला नि, राम्रो सिनहरू छ होला। हेर बाटो यस्तो छ कि मजाले बनाएको रहेछ यो।
ए, यताबाट नि सिन देख्दो रहेछ नि मजाको। त्यही यहाँ चाहिँ सुटिङ भएको अरे जेम्स बोन्ड 1973मा, 73 74मा भएको होला हौ सुटिङ। त्यहाँदेखि चाहिँ यो फेमस भएको रहेछ यहाँ। अब अझै माथि पनि रहेछ। अब हामी यहाँबाट खिच्छौँ फोटो एकछिन। हिँडेर जाँदाखेरि राम्रो बाटो यो बनाएको रहेछ। यो सिमेन्टले बनाएको रहेछ, यो चाहिँ सिमेन्टले बनाएको बाटो। यो माथिसम्म हिँड्ने रहेछ, वक गर्ने। जेम्स बोन्ड यही होला यो थुम्का हो। अब यो कस्तो मजाले अडिएको छ हेर्नु नि त्यहाँनिर नि। माथि चाहिँ ठुलो छ होइन त, मुनि चाहिँ सानो सबै उयो भएको छ। अब यो मुभी सुटिङ गरेकै भने चाहिँ मभन्दा जेठो छ। 1973देखि 74भित्रमा यो movie James Bond movie shooting गरेको रहेछ यहाँनिर। अझैसम्म पनि यो जस्तोको तस्तै छ। भनेपछि यो पानीले चाहिँ इरोजन उयो गरेको छैन यसलाई चाहिँ। यताबाट आएको थिएँ, यताको यस्तो भ्यू रहेछ है, दामी खालको भ्यू रहेछ यहाँनिर। म अझै उतै जाने प्रयास गर्छु। म अझै कहाँसम्म जानु सकिँदो रहेछ हेर्छु है त म। यहाँ त पानी आइसकेको छ जानुको लागि। यता जाउँ है, पानी आइसकेको छ तर पनि जान्छु। यहाँ तल्लोपट्टिसम्म के रहेछ यो त के छ त्यो कुन छ? हामी त यहाँ अब अझै लाग्दैछु है बाटो यहाँ। हेर्नु त, यो चाहिँ क्ले हो भन्छ होइन यो ढुङ्गा। यस्तो कसरी झुन्डिएर बसिरहेको छ यहाँनिर हो। पानी आउँदैछ यहाँनिर। मलाई यो पानीले केही गर्दैन, मेरो चप्पलमा चाहिँ लगाएको छु होइन। यतातिर पनि छ है, यहाँ के के चाहिँ रहेछ, कति मजाले बनाएको रहेछ हेर्नु ढुङ्गाहरू। तलसम्म रहेछ, केपहरू छ कि क्या हो यहाँनिर। यहाँबाट सिन चाहिँ दामी देख्दो रहेछ उता सिनहरू मजाको। बोटहरू ल्याएर स्पिड बोटहरू यहाँ छ। अब यो मान्छे साइड झारिसकेको होला यहाँनिर। मजाले बनाएको रहेछ यहाँ। यहाँ सोलरले लाइट बाल्ने बनाएको रहेछ है माथि। अब यहाँ लाइट ल्याउँदा छैन खोइ, यो यहाँको ताइवानको किङ हो कि बा को हो यो आइल्यान्डको। यस्तो बोट चाहिँ दामी हुँदो रहेछ यो बोट। उहाँ हेर न, उयो गरेर टोइलेट बाथरुम बनाएको रहेछ यहाँनिर। यस्तो ढुङ्गाभित्र टोइलेट बाथरुम रहेछ यहाँनिर। भित्र के हो, टोइलेट बाथरुम पो रहेछ यहाँ त। यहाँनिर कति मजाले हेर न, ढुङ्गाभित्र चाहिँ टोइलेट बाथरुम बनाएको रहेछ हौ। ओ पिसाब गर्ने चाहिँ यता रहेछ, मजाको रहेछ नि। कति मजाको नि। यो खोपेर बनाएको जस्तो हो नि त यो, खोइ के हो नि, कति मजाले यो होइन, यो उयो गरेको होला, सिमेन्टले बनाएको रहेछ क्या हो यो चाहिँ। त्यो अरू चाहिँ गरेर त्यो अरू चाहिँ सिमेन्टले बनाएको जस्तो लाग्यो मलाई नि। हो, यो सिमेन्टले उयो गरेको छ नि त। यहाँ चाहिँ टोइलेट रहेछ।
ए आइफोन मध्ये काढा।
आइफोनबाट
नाही नाही।
Where is number one, number two, number three, number four, number five, number six, 6, 7,
खोइ या नम्बर 4। हामी यो खाँदैछौँ है। अब हामी लाग्यौँ यहाँबाट तल लाग्दैछ है।
number 9, number 9. Yeah.
ओए, तर हामीहरूले त्यहाँको चाहिँ गरेन होला नि भिडियो चाहिँ। यो जेम्स बोन्ड आइल्यान्ड हेरिसकेर हामी गइसक्यौँ है। अब जुन आइल्यान्डमा चाहिँ त्यो होइन, अहिले चाहिँ हामी आइसकेको छौँ। यो मान्छे लिन आएको। अब यो हामीहरूलाई यसले लिएर गयो भनेपछि अब अर्को आउँदैछ। हेर सानो हाँकेर अन्त मराले गाडीको इन्जिन चाहिँ लगाएको छ यसमा। अब त्यो एउटा पङ्खा घुम्छ होइन, हो पछाडि गाडीको इन्जिनकोले चाहिँ उयो घुमाउँदो रहेछ त्यसले। यो बोट चाहिँ दामी छ यो बोट पनि, सोलरम्यान बोट। हामी चाहिँ सोलरम्यान बोटमा आएको रहेछौँ होइन। ओ यहाँबाट चाहिँ देख्दो रहेछ।
होइन। यहाँबाट यस्तो आएको हामी चाहिँ अहिले। ऊ त्यो पङ्खा घुमाउँदैछ त्यो मान्छेले। यो चाहिँ गाडीको इन्जिन रहेछ है, ठ्याक्क ठुलो इन्जिनै लगाएको छ मोराले चाहिँ गाडीको। उहाँ त्यसलाई त्यहाँ सानो बोट चाहिँ अब यो बोट लम्कँदैछ है उता हाम्रो बोट भएकोतिर चाहिँ। राम्रै छ हेर, यहीँ माथि चाहिँ पानी छ त्यो। यो चाहिँ हाम्रो है उताको अब यसमा गइन्छ हाम्रो आच्छालेखिनको छ है यो बोट चाहिँ एकदम रेस्टुरेन्ट टाइपको छ, भिआइपी टाइपको रेस्टुरेन्टको माथि सिटहरू उयो छैन, बसेर खाने गर्ने सबै एक प्रकारको दामी छ। यहाँ एउटा हिला उसलाई एउटा पानी निकाल्दो रहेछ, उहाँ बोटको यो भित्र पानी चाहिन्छ, त्यसरी पानी निकाल्दो रहेछ। अब यसले माछा मार्दो रहेछ मोराले हो, माछा कति मारेको नि। ओ त्यो स्पिड बोट चाहिँ हामी नआएको डरले, त्यो चाहिँ साह्रै स्पिड हुन्छ हो। यो मान्छेले त्यहाँ बाँध्यो, अब उताकोले चाहिँ अर्कोतिर घुमाउँछ, अनि यो यता आउँछ होला होइन। अब घुम्दैछ यसले त्यता गऱ्यो, यसले ब्यालेन्स गरेर आउँदैछ यहाँनिर, पुरा छल्काइरहेको छ है अहिले चाहिँ पुरा। यो अर्को मान्छे रेडी छ। अब हामी यहाँबाट झऱ्यौँ है, यहाँ त अप्ठ्यारो रहेछ त हौ। यो त यसो तन्किरहेको छ होइन। नेभेन नेभेन नेभेन। यहाँबाट झर्नको लागि चाहिँ अब यहाँ खुट्टा धोइहरू लाग्यो, खुट्टा धोइहरू। अब हाम्रो यात्रा चाहिँ खतरा हुँदैछ है। हामी जाँदैछौँ, कता जाँदैछौँ यता यो केक पकाउन सक्दैछ है मान्छेले। दामी छ यो जग्गा। यहाँबाट गएको छट्ट यो अर्को आइल्यान्डतिर यहाँबाट पठाउन बोट चाहिँ धेरै ठुलो छ हेरौँ। पार्क छ यहाँनिर बस्नुको लागि ठ्याक्क होइन। यहाँ बस्दा पनि भएकै छ, यहाँ बस्दा पनि भएकै छ। यताबाट सिँढीबाट चढेर गएर ऊ माथि बस्दा पनि भएकै छ। पपप हर्न बज्ने माथि छ, घन्टी लगाउनु पर्ने यहाँ चाहिँ मान्छे। यता जाँदैछ यो यहाँभित्र छ जस्तो छ है के के अब एनाउन्समेन्ट गर्दैछ त्यहाँनिर होइन बुढोले। अब कहाँ आएको रहेछ यो, मजाको सिन छ यो भित्र हो। जेम्स बोन्ड आइल्यान्ड